फाइनली भोटी यत्रो मास्की दाल। ओइ बाम सोल्टीहरू
ए मायाका एक हातको छ यार।
मार्नु न एकचोटि।
ए ल ल
ऊ पऱ्यो भोटी। ओ my God,
खिच्नु न।
हाम्रो माछा
देखा।
ओइ जिउँदैछ यो त। Hello everyone, welcome back to my YouTube channel. I hope सबैजना सन्चै हुनुहुन्छ र थम्बनेल अनि टाइटलले देखिसक्नु भएछ कि आजको भ्लग चाहिँ के बारेमा छ भनेर। म चाहिँ पानीमा परिसकेँ होइन माछा मार्नको लागि। आज चाहिँ हामी माछा मार्नको लागि चाहिँ आधा घन्टा लगाएर स्कुटीमा आएको, यता अलि टाढै हो होइन घरदेखि चाहिँ। अनि यहाँ माछा भर्खर परेको चाहिँ 2 मिनट भयो होइन, खासै चाहिँ पाएको छैन, तर सिपी चाहिँ पाएँ मैले। दुई तिनवटा सिपी चाहिँ यसरी चाहिँ मेरो लुक चाहिँ। अनि यो चाहिँ पछाडि छ, यो चाहिँ अन्धोबामको लागि चाहिँ ट्राई गर्दैछ। हेरौँ के कति अब मार्छौँ हामीले चाहिँ। राम्रोसँग चाहिँ खोइ अब देखाउन सक्छु कि देखाउन सक्दिनँ। मेरो चप्पल भाँचियो, मेरो चप्पलै भाँचियो कि।
क्या? ओइ
ल ल ल, मेरो चप्पलै भाँचियो कि।
प्लास्टिक यहाँ हेरे त्यो सिपी
यो एकदमै ऊ छ नि त, अनि मैले अर्को चप्पल ल्याएन, अनि यही चप्पल ल्याएँ। अब भएको यही चप्पल त हो। अनि
अच्छा।
सो हेरौँ कति मार्छौँ, अहिले म देखाउने नै छु, तर मिल्दैन कि यहाँ चप्पल नै हो त्यहाँ हालिदिन्छु, तर मिल्दैन कि माछा मारेकै देखाउन। एक हातले मार्छ त अनि माछा। अस्ति नै हामी आएको थियौँ होइन तिनजना यहाँ चाहिँ। अस्ति नै चाहिँ बरु क्यामेराम्यान थियो, यो फेरि अलि अकडो टाइपको छ, अलि मान्दैन, रिसाउँछ पनि, त्यही भएर मिल्दैन कि। गङ्गटा भोटी नै भाग्यो यार एउटा गङ्गटा। यस यस फाइनली भोटी यत्रो मास्की दाल देख्यो। फेरि भाग्छ कि डर पो लाग्यो मलाई। ए ऊ यसमा एउटा चाहिँ हाँ अह ए भोटी। यसलाई चाहिँ के भन्छ मलाई थाहा छैन कि। यो चाहिँ चौधरी भाषामा यसलाई चाहिँ टेङ्रा भन्छौँ होइन हामीले, तर ठाउँ अनुसार चाहिँ फरक। टेङ्रालाई के भन्छ यो नेपालीमा? टेङ्रे हो कि के हो थाहा भएन होइन, तर भोटी त्यो त्यहाँ छ, अलि अगाडि छ होइन। म चाहिँ यता यो यता झुल लगाइसकेँ, तल चाहिँ यताबाट नि माछा आउने भयो होइन, यो सानो कुलोबाट। अनि प्लस यताबाट हिँड्यो भने माछा पछाडि पछाडि आउने भयो नि त। सो त्यही भएर चाहिँ यता उफ्रिरहेको छ कि साइड साइडमा। ए हेर, यो चाहिँ टिप्न नि सकियो। यता ल ल ल, उ त्यो बाम समात्यो रे। खोइ ए बाम सोल्टीहरू गाइज, वाह, ओ my God, यो हो नि त बाम हो गाइज, बाम
ए मायाका एक हातको छ यार।
ओ।
लिएर आयो नि एउटा। कहिले त्यो डेलीले
ल
त्यो राम्रोसँग भाग लाग्छ। धन्न एउटा पायो है।
ओके, त्यो चाहिँ एकदमै हेभी भइसक्यो होइन। फेरि सेटअप मिलाउनु पर्छ, यस्तो उकिसक्यो। यसलाई चाहिँ अब एकचोटि चाहिँ कति माछा परेछ त्यो चाहिँ अनि निकाल्छु होइन, अनि फेरि यसमै राख्नुपर्छ। यताबाट नि माछा आउँछ कि, माथि जाऊँ है। यो झुलको माछाहरू चाहिँ यति अझै अब खोज्नुपर्छ नि त। यता भागिसकेको रहेछ बिचरो। भोटे त एउटा बजेको छैन रहेछ नि त्यो त, सबै सानो सानो मसिनो मसिनो मात्र। यो माछा क्या टेस्टी लाग्छ यार, यसलाई त केही गर्नु पर्दैन कि, जस्ट मारेर पकाउने मात्र, भुँडी चिर्नु नि पर्दैन। तर क्या चिप्लो हुन्छ कि समात्न गाह्रो हुन्छ, त्यही समात्नै गाह्रो कि ढालिहाल्यो। भोटी चाहिँ एउटा छैन कि, यो नि टेस्टी हुन्छ, यो नि त्यही हो। यसलाई नि केलाउनु पर्दैन, केही गर्नु पर्दैन, जस्ट मारेर पकाउने मात्र। छैन भोटी नै छैन यार। यो चाहिँ एकदमै रिस्की हुन्छ कि यसको, यसले होइन टोक्यो भने, टोक्यो त होइन, यसको काँडा चाहिँ हुन्छ। यसको काँडा चाहिँ हातमा या कतै लाग्यो भने चाहिँ यसले चाहिँ ज्वरो निकाल्न समेत पछि हट्दैन यसले चाहिँ। यसको नि काँडा चाहिँ हो यो चाहिँ के धर धर धर। ए पोट्टे मागुर हो खै, मार्नुपर्छ सुरुमा, फेरि भाग्छ।
यी माङ्गुर भोटिएन।
सिँगी पो रहेछ।
सिङ्गी सिङ्गी काँडे सिङ्गी।
ओ my God, काँडे सिँगी टोक्यो भने त। ल मार्नु त,
ठाउँकै खिचेको।
अँ ल मार्नु न एकचोटि।
ए ल ल
ऊ पऱ्यो पोट्टी। ओ my God.
खिच्छु न फोन उके गरै कोक्रा सबै खान्छ।
है 1:30 भइसक्यो होइन। अनि अब थकाइ नि लाग्यो नि त, 10:30 बजीतिर आएको हामी चाहिँ होइन। त्यस्तै चोल धुँदैछ। अनि त्यसपछि अब चाहिँ जानु लाग्यो हामी चाहिँ। अब माछा चाहिँ यति यसमा छ, कति छ त्यो चाहिँ घर गएर देखाउने छौँ होइन। सो अब हामी फटाफट घर जान्छौँ है यहाँबाट। कति मार्नुभयो दाइ? यता चाहिँ बल्छी लाउँदै हुनुहुन्छ। यसमा चाहिँ माछा
तपाईँको हेरौँ न बरु कति कति।
हाम्रो त सबै छ यसमा। अनि माछा छ यसमा, सिपी छ
आमा, अनि यो घोगी नै खाने हो?
हो नि,
कस्तो हुन्छ?
टेस्टी हुन्छ नि, मिठो हुन्छ, मासुभन्दा कस्तो खतरा हुन्छ त्यो सिपी हो नि।
हो र?
अनि मैले चाहिँ यसको नाम चाहिँ चिनाउन तपाईँहरूलाई बिर्सिरहेको, यसको नाम चाहिँ हो डेली, हाम्रो ल्याङ्ग्वेजमा डेली। अस्ति बरु अलिअलि थियो होइन, अहिले चाहिँ अलिकति त्यसरी छैन अस्तिको जस्तो माछा। ल अब हामी चाहिँ सिधै घर जानेछौँ होइन। के कति हुन्छ म एकैचोटि देखाउने छु घर पुगेर। हाम्रो माछा ओइ जिउँदैछ यो त मस्टिन्छ। लग्यो
धन्नै
मागुर हो यो, मागुर सोल्टी।
फाल्दै बाहिर त्यो गर कि पानी नगर अहिले भोइस आउँछ यार काका मेरो त।
पानी केही हुन्न पैसा र।
भोइस कट गरेँ मेरो बोलेको यत्रो म त र बोलिदिन्छु फेरि
अह हुँदैन। बोल।
बेज्जत हान्छ यार काकाले। बेज्जत न बेज्जत न।
यो चाहिँ सिपी हो है, यो सिपी हो। अन्धोबाम। ल अब हामी चाहिँ बाट्न लाग्यो, मैले चाहिँ बाट्न लाग्यो होइन, यो चाहिँ पिस बनाउँदैछ यो।
भिडियो नबनाऊ
अनि
अलि म टाउको लिन्छु है।
ल यो चाहिँ एकजनाको भाग, यो चाहिँ यसको भाग, यो चाहिँ हाम्रो भाग, यो चाहिँ यसको भाग,
1 2 2
यो चाहिँ अन्धोबाम है, अन्धोबाम रगत।
2 2 2 भयो।
ल हाम्रो एकजनाको भागमा चाहिँ यति पर्यो,
ए गङ्गाटल्ला तै खा।
यति चाहिँ हाम्रो एकजनाको भागमा पर्यो होइन, यति माछा चाहिँ। अनि अबको भ्लग चाहिँ यति नै एन्ड गर्न लागेको होइन, के कस्तो भयो, अलि थके लाग्यो, बोल्न पनि अप्ठ्यारो भइरहेको छ। सो म एन्ड गर्दैछु होइन भ्लग चाहिँ, के कस्तो लाग्छ प्रतिक्रिया दिन नभुल्नु होला। अनि पक्कै पनि नयाँ भ्लग चाहिँ म ल्याउने छु होइन, अलि ढिलै भए पनि। थकै लाग्यो कि थकै लाग्यो मेन कुरो। 10:30 बजीदेखि 2, 2:30 हुन लाग्यो अहिले चाहिँ। अब यो निकेलाउनु पऱ्यो अनि यसलाई पकाउनु पऱ्यो, अनि त्यसपछि बल्ल यसको काम चाहिँ सकिन्छ होइन। त्यही हो, प्रतिक्रिया दिन नभुल्नु, कमेन्ट गरिदिनु होला के कस्तो लाग्यो आजको भ्लग, अनि के कस्तो भ्लग चाहिँ अपेक्षा गर्नुहुन्छ मबाट। अनि त्यही नै हो, एन्ड गर्छु। के कस्तो लाग्छ प्रतिक्रिया दिन नभुल्नु होला। अनि त्यसपछि लाइक सेयर कमेन्ट गर्नु होला है। बाई।